यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउनु लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्ने सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा केही कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्ग्याएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ है। यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा मेरो जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानमन्त्री आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।